राज्य सत्ता सञ्चालकबाट हुने गरेको बेथिति, भ्रष्टाचार र पछिल्लो पटक सामाजिक सञ्जाल बन्दको प्रयास विरुद्धमा नेपालको जेनजी पुस्ता सडकमा ओर्लिएको छ। जेनजी पुस्ताले आज राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी गरेपछि सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। बिना नेतृत्व स्वतःस्फूर्त आन्दोलनको तयारी गरेका उनीहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत सबै जेनजीलाई सहभागी हुन आग्रह गरेका छन्। उनीहरूले पुराना पुस्ताका नेता र उनीहरूका छोराछोरी विरुद्ध समेत आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनको मुख्य नारा भ्रष्टाचार अन्त्य रहेको छ। मुलुकको विकास गर्न जनताबाट उठाएको करको दुरुपयोग गरेर नेताका छोराछोरीहरूले उपयोग गरेको नयाँ पुस्ताको आरोप छ। यस आन्दोलनलाई फरक फरक कोणबाट हेरिएको छ। सत्तामै बस्नेहरूले जेनजीको आन्दोलनलाई सामान्यकरण गरेका छन् भने अभियन्ता र नयाँ पुस्ताका नेताहरूले यसलाई गहन रूपमा लिएका छन्। राजनीतिक स्थिरता, सुशासन र भ्रष्टाचार नियन्त्रण र नागरिकको पहुँचयुक्त सहज र सरल सेवा प्रवाहको नारा दिएर देशका ठूला दल मिलेर सरकार बनाए पनि उनीहरू नागरिकप्रतिको वितृष्णा मेटाउने गरी काम गर्न सकिरहेका छैनन्। यसले एक वर्ष अघि वर्तमान सरकारप्रति पलाएको केही आशा र अपेक्षालाई समेत समाप्त गरेको विश्लेषकहरू बताउँछन्। तर सरकारले भने आफ्नो ढिपी छोडेको देखिँदैन। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको मुख्य सहयोगमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको टिप्पणी गरेका छन्। एमाले विधान महाधिवेशनमा प्रतिनिधिहरूले उठाएका सवालहरूको जवाफ दिने क्रममा ओलीले जेनजी पुस्ताका नाममा समाजमा अशान्ति पैदा गर्ने प्रयास भएको जिकिर गरे। जेनजी पुस्ताको भावनालाई नजिकबाट नियाल्दै आएका समाजशास्त्री दिपेश घिमिरे नयाँ पुस्ताको भावना, सोचाइ, चाहना र चासोलाई सरकारले समयमै सम्बोधन गर्नुपर्ने बताउँछन्। राज्य सञ्चालकले सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र नागरिकको करलाई मुलुकको समृद्धिमा लगानी गर्न नसकेकाले नै जेनजी पुस्ता आन्दोलनमा आउन बाध्य भएको उनले बताएका छन्। राजनीतिक दल र सङ्गठित समूहहरूलाई माइती घर मण्डलामा आन्दोलन गर्न रोक लगाउँदै आएको प्रशासनले आज हुने जेनजीको प्रदर्शनका लागि भने अनुमति दिएको छ। उनीहरूको आन्दोलनलाई नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, रासपा लगायतले सार्वजनिक रूपमै समर्थन जनाएका छन्। यो आन्दोलनलाई विश्वमा पछिल्लो दशक यता भएका आन्दोलनसँग समेत तुलना गर्न थालिएको छ। यद्यपि त्यहाँसम्मको स्थिति आइहाल्ने अवस्था देखिँदैन। नेतृत्वविहीन आन्दोलनको अव्यवस्थित हुन सक्ने कुरामा प्रहरी प्रशासन सजगताका साथ पूर्व तयारीमा रहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। सरकारले केही दिन अघि मात्रै सामाजिक सञ्जाल निर्देशिका 2080 अनुरूप सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने निर्णय गरेको थियो। सो निर्णयपछि युवाहरूसँगै हजारौं व्यक्तिहरूको रोजगारी खोसिएको भन्दै सरकारवालाहरूले असन्तुष्टि व्यक्त गर्दै आएका छन्।